आज भदौ 17 गते सोमबार साताको दोस्रो कारोबार दिन। आजको सेयर बजारमा भने धेरै ठुलो उछाल आएको छ। 4.72% अर्थात् करिब 127 अङ्कले बढेर नेप्से इन्डेक्स 2823 बिन्दु आसपासमा आइपुगेको छ। हिजो र अस्तिको दाँजोमा कारोबार रकम पनि बढ्दो क्रममा छ। 13 अर्ब 10 करोडभन्दा बढीको कारोबार आएको छ। आजको सेयर बजारको अवस्था के कस्तो रहेको छ, विभिन्न टेक्निकल टुल्सहरूको अवस्था के कस्तो रहेको छ, टेक्निकल्ली नेप्सेको मुभमेन्ट के कस्तो रहेको छ समीक्षा गर्नको लागि सधैँ आज पनि नेप्से एनालाइसिस लिएर म उपस्थित भइसकेको छु। नमस्ते, म हरि लामिछाने, हजुरहरुलाई मेरो यस युट्युब च्यानलमा हार्दिक स्वागत गर्दछु। सुरुमा एउटा डिस्क्लेमर, यो भिडियो नितान्त इन्फर्मेटिभ तथा एजुकेसनल पर्पोजले तयार गरेको हुँदा यस भिडियोको आधारमा आफ्नो ट्रेडिङ स्ट्र्याटेजी नबनाउनको लागि हार्दिक अनुरोध गर्दछु। स्टडीको लागि, कम्पेरिजनको लागि र रिफरेन्सको लागि मात्र यो भिडियो प्रयोग गर्नको लागि सबै रेस्पेक्टेड अडियन्सहरूमा निवेदन गर्न चाहन्छु। स्क्रिनमा नेप्सेको प्राइस चार्ट देख्न सकिन्छ। आज भने लगातार 8 दिनको गिरावटपछि एउटा ठुलो बुलिस क्यान्डल बनेको छ। एकदम ठुलो बुलिस क्यान्डल छ। 4.7% भन्दा धेरैको गेन छ भने नेप्से इन्डेक्स पनि 127 अङ्कको वृद्धि छ र लगातार केही दिनदेखि घटिरहेको बजार इम्पल्सिभ राइज भएको छ। कारोबार रकम चाहिँ केही दिन घट्दै आइरहेको कारोबार रकम फेरि बढेको छ भने एभरेज कारोबार रकमभन्दा चाहिँ धेरै नै छ। यदि हामी 20 दिनको एभरेज कारोबार हेर्छौँ भने 20 अर्बको हाराहारी छ र अहिले चाहिँ जम्मा 13 अर्बको मात्र कारोबार आएको छ आज। त्यही पनि घटिरहेको कारोबार बढ्नुलाई चाहिँ पोजिटिभली लिन सकिन्छ भोल्युम हेर्दा र अर्को तेज घटिरहेको नेप्से इन्डेक्स केही रिकभर गर्ने प्रयास गरेको देख्न सकिन्छ। ओके, अब आजको इन्ट्राडे चार्ट हेरौँ। बजार ओपन भए लगत्तै सुरुवाती चरणमा नै केही तल आएको थियो। केही माथि गएर तल आएको बजार चाहिँ फेरि माथितिर जाने प्रयास गरेको देखिन्छ। त्यसपछि भने बजार फेरि केही तल आयो र एउटा एकदम सार्प राइज गरेको देख्न सकिन्छ। केही माथि पुगिसकेपछि केही साइडवेज बसेर चाहिँ फेरि माथितिर गएको थियो। अन्तिममा केही सेलिङ प्रेसर आए पनि फेरि बजार बढेर चाहिँ आजको लागि हाइएस्ट पोइन्टमा डे हाईमा नै मार्केट क्लोज हुन चाहिँ सफल भएको छ। र यसरी हामी हेर्छौँ भने जुन हिसाबले अगाडि मार्केट तेज घटिरहेको थियो, तेज घटिरहेको बजार आज भने बजारले चाहिँ त्यो डाउन ट्रेन्डको च्यानललाई ब्रेक गरेर चाहिँ सुरुवाती चरणमा नै यो अगाडिको हाईलाई पार गर्दै बजार चाहिँ माथितिर लागिरहेको देख्न सकिन्छ। सो आजको मार्केटले सुरुदेखि नै बजारले चाहिँ एउटा माथितिर चाहिँ एउटा जाने प्रयास गरिरहेको रूपमा देख्न सकिन्छ र यसरी तेज तल घटिरहेको बजार अहिले चाहिँ एउटा लो लगाएर यसरी माथितिर जाने प्रयास गरेको रूपमा लोवर टाइम फ्रेममा चाहिँ हामी हेर्न सक्छौँ। अब यसले अरू टाइम फ्रेममा पनि यदि बजार चाहिँ माथितिर लाग्ने प्रयास गर्छ भने मार्केट फेरि पनि एउटा टार्गेटको लागि अगाडि बढ्छ कि भनेर हेर्न सकिन्छ। ओके, 5 मिनट्स टाइम फ्रेममा चाहिँ अहिले बजारको मुभ के छ भन्दा एउटा लो लगाइसकेपछि तलबाट माथि बढ्दो क्रममा देखिएको छ। अब 15 मिनट्स टाइम फ्रेममा अलिकति डिटेल एनालाइसिस गर्न सकिन्छ। 5 मिनटभन्दा बढी एकुरेसी आउँछ र अहिले 15 मिनट्स टाइम फ्रेममा चाहिँ बजार तेज घटिरहेको थियो र आज भने यसरी तेज घटिरहेको मार्केट 2860बाट इम्पल्सिभ डाउन भएको मार्केटले एउटा बटम लगाएर एउटा लो लगाएर चाहिँ माथितिर जाने प्रयास गरेको छ। सो स्ट्रक्चर वाइज यदि हामी जाने हो भने यदि मार्केटले चाहिँ यो अगाडिको हाई 2860 पार गर्छ भने मार्केट बुलिस रहन्छ र यहीँबाट अरू टाइम फ्रेममा मोडिफाई गर्दै मार्केटले नयाँ टार्गेट हिट गर्न जान्छ कि भन्ने रूपले हामी हेर्न सक्छौँ। 2860 भन्दा तलको मार्केटलाई चाहिँ यो एउटा गइरहेको मुभ चाहिँ एउटा नर्मल अपसाइड मात्र, एउटा नर्मल पुलब्याक मात्र हो कि भन्ने हिसाबले लिन्छ। टेक्निकली हामीले हेर्दाखेरि चाहिँ 2860 पार गर्दैन भने चाहिँ यसरी माथि गएको बजार पुनः यसरी तलतिर गएर यो लोलाई पनि ब्रेक गरेर तल झर्छ कि भनेर हेर्न सकिन्छ 2860 पार गर्दैन भने। तर जुन हिसाबको एउटा इम्पल्सिभ राइज छ यसले गर्दा चाहिँ बजारले जबसम्म अब यो लो ब्रेक गर्दैन, मिन्स आजको लो भनेको 2678को आसपासमा छ। सो जबसम्म यो लेभललाई ब्रेक गर्दैन, 2680 भन्दा तल नगएसम्म चाहिँ मार्केट यसरी माथितिरै जान्छ कि यो अब माथि गएर यो हाईलाई पार गर्छ कि भन्ने हिसाबले हामी लिन सक्छौँ। सो 2680 भन्दा माथिको मार्केटलाई चाहिँ अब हामी पोजिटिभली हेर्न सक्छौँ। र अहिले कुन फेजमा मार्केट छ 15 मिनटमा भन्दाखेरि मार्केट यसरी माथिबाट जुन हिसाबले घटिरहेको थियो घट्न सकेर चाहिँ करेक्सन कम्प्लिट गरेर अब एउटा माथितिर गइरहेको सुरुवाती चरणमा हेर्ने यो माथि गएको पुलब्याक हो कि भनेर, जस पुलब्याक भए पनि मेजर मुभ भए पनि माथितिर गइरहेको प्याटर्नमा चाहिँ देखिन्छ। अब के कस्तो हुनसक्छ र कसरी हामी अगाडि बढ्ने भन्ने चाहिँ हामी अरू टाइम फ्रेमबाट हेर्नेछौँ। ओके, अब आवरली टाइम फ्रेममा जाउँ।
आवरली टाइम फ्रेममा डिटेल एनालाइसिस गर्न सकिन्छ र सधैँ नै सेयर गरेको थिएँ। बजारले चाहिँ यसरी तेज घटिरहेको छ, यहाँ जुन एउटा फर्स्ट अर्डर ब्लक फेल हुन सक्ने चान्स छ भन्ने कुरा थियो र जुन यो सेकेन्ड डिमान्ड जोन छ, यो सेकेन्ड डिमान्ड जोन चाहिँ एकदम स्ट्रङ डिमान्ड जोन हो। यो लेभललाई चाहिँ मार्केटले ब्रेक नगर्ला कि भन्ने कुरा थियो, तर यो लेभललाई ब्रेक गरे पनि जबसम्म मार्केटले अगाडिको 2630 को लोलाई ब्रेक गर्दैन तबसम्म चाहिँ मार्केट स्ट्रक्चर बुलिस नै रहनेछ र बजार जति तल फल भए पनि यसरी यहाँबाट अगाडि बढेको बजार जबसम्म यो लो ब्रेक गर्दैन जति तल आए पनि माथि नै गएर यो हाईलाई पार गर्छ कि भन्ने हिसाबले हामी हेर्न सक्छौँ भन्ने कुरा थियो। सो मार्केटको प्याटर्न चाहिँ यो हुन खोजेको हो कि भन्ने जस्तो देखिएको छ। अब एकहोरो बढिरहेको छ, यसरी मार्केट माथि गइरहेको छ, तल आएर जबसम्म यो आजको लो ब्रेक गर्दैन तबसम्म चाहिँ मार्केट तल आए पनि फेरि यसरी माथितिर जान्छ कि भन्ने हिसाबले पनि हेर्न सकिन्छ। तर यदि मार्केट अब तल आउने क्रममा यदि 2680 भन्दा ब्रेक 2680लाई चाहिँ ब्रेक गर्छ भने यो 2630मा चाहिँ स्टेबल हुन सक्ने चान्स एकदम घटेर जान्छ, एकदम न्यून रहन्छ र बजार चाहिँ फेरि एउटा ठुलो करेक्सनको लागि चाहिँ तलतिर जान सक्ने चाहिँ मेरो आफ्नो एनालाइसिसमा रहेको छ। योभन्दा अगाडि पनि मैले हजुरहरूलाई लोवर टाइम फ्रेमबाट नै बजारको मुभ चाहिँ इन्डिकेट गर्दै आइरहेको छु र आवरली टाइम फ्रेममा चाहिँ 2630 ब्रेक नगरुन्जेलसम्म स्टिल पोजिटिभ हुन सक्ने कुरा रह्यो भने अब बजार माथि जाने प्रयास गरिसकेको छ, यहीँबाट बजार माथितिर जान्छ, त्यो धेरै नै सकारात्मक कुरा। अब तल आएर 2680 भन्दा तलै बजार आउँदैन भने यहीँबाट बजार माथितिर जान पायो, यो आयो भन्दा नि माथितिर स्ट्रक्चर वाइज एकदम भ्यालिड नै छ, किनभने अहिलेसम्म मार्केट चाहिँ हायर हाई र हायर लोको सिरिजमै छ। 2630 ब्रेक नगरुन्जेलसम्म मार्केटको मुभलाई चाहिँ हामीले पोजिटिभली नै कन्सिडर गर्न सक्छौँ, यही हिसाबले अगाडि बढ्ला भनेर। तर यदि 2630लाई चाहिँ ब्रेक गरेर तल चाहिँ झर्छ भने मार्केट कोरिएको पात जस्तो चाहिँ यसरी अलि ठुलो करेक्सनमा तलतिर जान सक्छ। सो अबको 2630लाई चाहिँ एउटा राम्रो लेभलले चाहिँ हेर्नु पर्यो, राम्रो तरिकाले हेर्नुपर्छ, यो लेभल ब्रेक हुन्छ कि हुँदैन भनेर हेर्न जरुरी छ। डेली टाइम फ्रेममा जानुभन्दा अगाडि एउटा जानकारी, यदि हजुरहरू टेक्निकल एनालाइसिसको कोर्स गर्न चाहनुहुन्छ भने, विशेष गरी एडभान्स लेभलको टेक्निकल एनालाइसिसको कोर्स गर्न इन्ट्रेस्टेड हुनुहुन्छ भने, the smart money concept SMC को कोर्स गर्न इन्ट्रेस्टेड हुनुहुन्छ भने कृपया सम्पर्क गर्नुहोला। साथै यदि हजुरहरू मेरो सल्लाहमा सेयर खरिद बिक्री गर्न चाहनुहुन्छ, एज अ एडभाइजरमा पनि मलाई लिन चाहनुहुन्छ भने यही नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ। 9863805867 यसमा कल, मेसेज अथवा वाट्सएप गर्न सक्नुहुनेछ। अब डेली टाइम फ्रेममा जाउँ। डेली टाइम फ्रेममा बजार केही दिनदेखि लगातार घटिरहेको थियो र हिजोको क्यान्डलले पनि बजार चाहिँ केही तलतिर आउन सक्छ भन्ने कुरा थियो। त्यो क्यान्डलको इफेक्टले बजार थोरै केही तल चाहिँ आएको थियो सुरुवाती चरणमा। त बजार अगाडिदेखि नै सेयर गरेको कुरा एउटा स्ट्रङ डिमान्ड जोनमा रहेको हुनाले बजारमा एउटा सेलिङ गर्ने हो भने पनि एउटा चाहिँ पुलब्याक दिन सक्छ, अहिले सेल गर्ने लेभल होइन भन्ने कुरा चाहिँ अगाडि सेयर गरेको थिएँ। मार्केटले त्यो कुरालाई भ्यालिड गरेको छ, यो हामी सबैको लागि सुखदको कुरा हो र बजारले चाहिँ यो 2630लाई ब्रेक गर्नुभन्दा अगाडि नै एउटा चाहिँ राम्रो पुलब्याक चाहिँ दिएको छ। सो सर्फेसली हामी यहाँ तलबाट गइरहेको मुभ हेर्ने हो भने चाहिँ बजारले यदि यो लेभललाई ब्रेक गर्दैन र अब यहीँबाट माथितिर लाग्छ र अब यो हाईलाई पार गर्छ भने चाहिँ बजार अब यहीँबाट माथि माथि नयाँ टार्गेटको लागि जानेछ भनेर हेर्न सकिन्छ। तर बजारले यो हाईलाई पार गरे पनि यो हाईलाई पार गर्न सक्दैन, करेक्सन आउँछ। यो लो ब्रेक नगरुन्जेलसम्म त्यो आउने करेक्सन नर्मल पनि हुनसक्छ भन्ने हिसाबले हेर्न सकिन्छ, किनभने बजार एउटा राम्रो डिमान्ड जोनबाटै हेरेको छ, फर्किएको छ। सो तल आउने क्रममा पनि खासै त्यति नेगेटिभ नहोला। तर यदि बजार तल आउने क्रममा इनकेस यो आजको लोलाई चाहिँ, आजको क्यान्डललाई चाहिँ इनभ्यालिड गर्छ भने, यसलाई ब्रेक गर्छ भने अब बजारले चाहिँ अलिकति केही ठुलो करेक्सन चाहिँ दिन खोजेको हो कि भन्ने हिसाबले जान सकिन्छ। यसको यो तलतिरको टार्गेट हामी पछि सेट गर्नेछौँ। सो अब हेर्न पर्ने कुरा भनेको 2680लाई ब्रेक गर्छ कि गर्दैन मार्केटले, त्यो 2680लाई ब्रेक नगरुन्जेलसम्म चाहिँ के हेर्ने भन्दा अब बजारले चाहिँ जुन हिसाब स्ट्रक्चर वाइज यदि हामी जान्छौँ भने एउटा मुभ दियो बजारले, एउटा राम्रो भ्यालिड करेक्सन, एउटा राम्रो करेक्सन दियो, त्यसपछि बजार चाहिँ यसरी माथितिरै जाँदैछ भन्छ। इम्पल्स करेक्सन र यो कन्टिन्युसन, इम्पल्स कन्टिन्युसनको टाइपले बजार चाहिँ यसरी गइरहेको अवस्थामा लिन सकिन्छ अहिलेसम्म हेर्दाखेरि। सो अब यदि बजारले यहाँबाट चाहिँ अहिले कोरेको जस्तो प्याटर्न नबनाएर जुन हिसाबले यसरी घट्यो, अब माथि जाँदै यो हाईलाई पार गर्दैन र तल चाहिँ आएर यो लोलाई ब्रेक गर्छ भने ब्रेक गर्दैन, तल आएर यसरी यहाँबाट माथितिर जान पाउँछ मार्केट, तर जान सक्छ। तर बजार यसरी आएर यो लो 2680लाई ब्रेक गर्छ भने चाहिँ 2630मा स्टेबल हुन सक्ने चान्स कम रहने र बजार यसरी अलिकति ठुलो फल हुन सक्ने सम्भावना चाहिँ धेरै रहन्छ भन्ने मेरो आफ्नो एनालाइसिसमा चाहिँ रहेको छ।
अब कन्क्लुजनतर्फ जानुपर्दा आज एउटा बुलिस क्यान्डल बनेको छ। यसले चाहिँ एकदम अगाडिको दुईवटा क्यान्डललाई नै कम्प्लिटली इन्गल्फ गरेको हुनाले जुन हिसाबले अगाडि यहाँ हामीले तल फल हुने बेलामा एउटा बेरिस इन्गल्फिङ क्यान्डल बनेको छ भन्ने कुरा सेयर गरेका थियौँ। सो त्यही हिसाबले जस्ट यसको अपोजिट एउटा बुलिस इन्गल्फिङ क्यान्डल बनेको छ, अगाडिको दुईवटा क्यान्डललाई नै बजारले चाहिँ तोडेको छ। अब यहीँबाट बजार माथि माथि लाग्छ भने त्यो धेरै नै राम्रो कुरा, सकारात्मक हुन्छ। तर आजको क्यान्डलले चाहिँ बजार माथितिर जान सक्ने इन्डिकेट गर्छ। एकदम ठुलो बुलिस क्यान्डल बनेको हुनाले यसले पोजिटिभ सेन्टिमेन्ट नै राख्छ। आवरली टाइम फ्रेममा पनि बजार चाहिँ एउटा राम्रो सार्प डाउन भइसकेपछि एउटा राम्रो जोनबाट नै यो लो ब्रेक नगरिकन यहीँबाट चाहिँ माथितिर चाहिँ गएको छ। सो यो पनि पोजिटिभ हो। एकदम इम्पल्सिभ राइज गरेको छ। सो इम्पल्सिभ राइज अलिकति हुन चाहिँ जोखिम चाहिँ जोखिम हुन्छ, माथि तेज गएर कतै फेरि तल फल हुने हो कि भन्ने डर चाहिँ हुन्छ। तर तल आए पनि अब यो लोलाई ब्रेक नगरेसम्म चाहिँ हामी नेगेटिभ हुन मिल्दैन। त्यस्तै 15 मिनट्स टाइम फ्रेममा पनि मार्केट एउटा माथितिर गइरहेको छ, तर क्लियरली स्ट्रक्चर वाइज बुलिस भइसकेको छैन। 2860 कटेपछि चाहिँ अलिकति केही पोजिटिभ एक्सपेक्ट गर्न सकिन्छ। अहिलेसम्मलाई चाहिँ खासै त्यस्तो केही पोजिटिभली पुरै फुल्ली पोजिटिभ भइसकेको छ भन्ने चाहिँ देखिएको छैन। 2860 पार गरेर पनि एउटा भ्यालिड करेक्सन चाहिँ दियो भने राम्रो हुन्छ। अहिले मार्केट एउटा रिभर्सल चाहिँ भएको छ, एउटा रिकभर फेजमा चाहिँ भएको छ, तर सिग्निफिकेन्टली बाई सेटअप क्रिएट गरेको जस्तो चाहिँ देखिएको छैन। र 5 मिनट्स टाइम फ्रेममा पनि यदि हामी हेर्छौँ भने 5 मिनट्स टाइम फ्रेममा बजार चाहिँ एउटा तेज घटिरहेको थियो। सो एउटा रिकभर गर्नको लागि अथवा एउटा चाहिँ पुल ब्याकको लागि माथितिर गइरहेको छ भनेर 5 र 15 मिनट हुन सकिन्छ। 2860 भन्दा तलको मार्केटलाई चाहिँ सामान्य पुल ब्याकको रूपमा लिन सकिन्छ। 2860 पार गरिसकेपछि चाहिँ बजार आइदर माथितिर जान सक्ने अथवा अघि नै भनेको जस्तो लो ब्रेक गरेर फेरि तलतिर जान सक्ने पोसिबिलिटीहरू बढ्छ। अब भोलिको मार्केट हेर्न सकिन्छ। आजको मार्केट विभिन्न कुराहरू हेर्दा चाहिँ मार्केट तलबाट चाहिँ माथि गइरहेको अवस्थामा छ। अब केही स्टक्सहरूमा हामीले यदि ट्रेड गर्न सक्छौँ भने स्टक र सेक्टर हेरेर ट्रेड गर्नुपर्ने हुन्छ र एकदम हेभिली इन्भेस्ट गर्नको लागि चाहिँ विचार पुर्याएर गर्नुपर्छ। मार्केट जति माथि गए पनि जति तल झरे पनि थोरै थोरै गर्दै नै हामी लगानी गर्दै जाने हो। एकैचोटि ठुलो पोर्टफोलियो इन्भेस्ट गर्नको लागि क्यापिटल लगाउनको लागि चाहिँ राम्रो हुँदैन। यो एउटा जेन्टल रिमाइन्डर गराउन चाहेँ। र केही राम्रो कसैलाई यदि मार्केट त तेज घट्ने रहेछ, म बेच्न भुलेँ भन्ने टाइपको साथीहरूले चाहिँ तल आइरहँदाखेरि केही एभरेज गर्नुभएको छ भने एभरेज गरेको एटलिस्ट एभरेज गरेको क्वान्टिटीलाई चाहिँ सेल आउट पनि गर्दै जानुभयो भने माथि गयो भने पुरानो क्वान्टिटीमा प्रफिट भइहाल्छ, तल घट्यो भने पनि आफ्नो चाहिँ ब्रेक इभन चाहिँ हुन्छ। यो हिसाबले नै अगाडि बढ्नुपर्ने हुन्छ। आफ्नो ट्रेडिङ स्ट्राटेजी के छ, ट्रेडिङ प्लान के छ, त्यो अनुसार अगाडि बढ्नको लागि रिमाइन्डर गराउन चाहन्छु। हजुरहरूलाई मेरो एनालाइसिस, मेरो प्रेजेन्टेसन के कस्तो लागिरहेको छ कमेन्टमा जानकारी गराइदिनु होला। मेरो एनालाइसिस मन परिरहेको छ अथवा यो भिडियोले हजुरहरूलाई केही सहयोग पुर्याइरहेको छ भने भिडियोमा एक लाइक पनि अवश्य गरिदिनु होला। मलाई केही सल्लाह सुझाव अथवा प्रतिक्रिया छ भने कमेन्ट मार्फत दिन सक्नुहुनेछ। पहिलोपटक यो भिडियो हेर्दै हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरेर नियमित रूपमा जोडिनु होला भन्न चाहन्छु। हवस् त, धन्यवाद, नमस्ते।